Welcome to my YouTube channel साथीहरू। आज चाहिँ हामीले बीएससी फर्स्ट इयरको स्ट्याटिस्टिक्सको युनिट 2 मा रहेको छ पपुलेसन एन्ड स्याम्पल, यसको बारेमा हामीले डिटेल अध्ययन पछि गर्नेछौँ। तर एउटा मोस्ट इम्पोर्टेन्ट क्वेसन रहेको छ difference between primary and secondary data भन्ने। अब यो प्राइमरी एन्ड सेकेन्डरी डाटा भनेको के रहेछ त, हामीले यसको बारेमा डिटेल अध्ययन गर्नेछौँ। त्योभन्दा पहिले हामीले डाटा भनेको के हो त, जस्तै डाटा भनेको हामीले बुझौँ। डाटा भनेको कुनै विषयसँग सम्बन्धित तथ्य, जानकारी र सङ्ख्याहरूको सङ्ग्रह हो। अर्थात् हामीले जस्तै कुनै पनि पार्टिकुलर इभेन्टको बारेमा, कुनै जस्तै वस्तुको बारेमा, कुनै पर्सनको बारेमा हामीले अध्ययन गर्छौँ र त्यो गरिसके पछाडि अन्तिममा जे जस्तो रिजल्ट आउँछ उसलाई नै हामीले के भन्छौँ, डाटा भन्छौँ। अब हामीले what is data, अब डाटा भनेको मैले बुकदेखि लिएर आएको छु। All collected phenomena are information, but it is being ready to use for the purpose of statistical analysis, then it works as a data भनेर हामीले भनिसकेको छ। जस्तै भनिसकेँ मैले, जस्तै अब अझै स्पष्ट रूपमा भन्नुपर्दा जस्तै डाटाले कुनै घटना, वस्तु, व्यक्तित्व वा अध्ययनको बारेमा जानकारी प्रदान गर्छ। जस्तै प्रदान गर्छ हैन डाटाले। जस्तै यो सङ्ख्या, शब्दचित्र, मापन वा कुनै पनि प्रकारको विवरण हुनसक्छ, जसबाट आएको रिजल्टले कुनै पनि विषय वा समस्याको विश्लेषण गर्न मद्दत गर्दछ, त्यो नै डाटा हो। अनि हामीलाई स्पष्ट राम्रो डेफिनेसन यहीँ दिएको छ, हामीले यही लेख्न सक्छौँ। हामीले सामान्य जानकारी मैले दिइसकेँ डाटा भनेको के रहेछ। डाटा भनेको कुनै विषयसँग सम्बन्धित तथ्य, जानकारी वा सङ्ख्याहरूको सङ्ग्रह रहेछ। अब हाम्रो मेनली टु टाइप्स अफ डाटा रहेका छन्। जस्तै डाटा एउटा रहेको छ प्राइमरी डाटा, अर्को सेकेन्डरी डाटा। अब अझ एकचोटि म फेरि भन्छु, डाटा भनेको के रहेछ। डाटा भनेको कुनै विषयसँग सम्बन्धित तथ्य, जानकारी वा सङ्ख्याहरूको सङ्ग्रह हो। जस्तै कुनै पनि पार्टिकल इभेन्टको बारेमा, कुनै पर्सनको बारेमा, जस्तै कुनै पनि चिजको बारेमा हामीले अध्ययन गर्छौँ र त्यो गरिसके पछाडि अन्तिममा जे जस्तो रिजल्ट आउँछ उसलाई नै हामीले डाटा भन्छौँ। जस्तै उदाहरणको लागि एक विद्यालयको विद्यार्थीको नाम, उमेर, कक्षा र प्राप्त अङ्क, जस्तै त्यो डाटाको एउटा राम्रो उदाहरण भयो। अब डाटा दुई किसिमका छन्, अर्थात् टु टाइप्स अफ डाटा के के छन्, एउटा प्राइमरी डाटा अनि सेकेन्डरी डाटा। अब प्राइमरी डाटा भनेको के हो त, यसको बारे अध्ययन गरौँ। जस्तै प्राइमरी डाटा भनेको के हो भन्दाखेरि आफैले कलेक्ट गरेको फ्रेस ओरिजिनल डाटा हो भने सेकेन्डरी डाटा भनेको पहिले नै अरूले सङ्कलन गरेको डाटा चाहिँ सेकेन्डरी डाटा हो। के रहेछ प्राइमरी डाटा भनेको? जस्तै आफै कलेक्ट गरेको fresh original data primary data भयो। तर सेकेन्डरी डाटा भनेको पहिले नै अरूले सङ्कलन गरेको डाटा, अरूले सङ्कलन गरेको डाटा आफूले युज गर्नु चाहिँ त्यो के हो, सेकेन्डरी डाटा हो। जस्तै अझ स्पष्ट रूपमा हामीले प्राइमरी डाटालाई नै बुझौँ। जस्तै प्राइमरी डाटा भनेको जस्तै इन्भेस्टिगेटर अर्थात् अनुसन्धानकर्ताले कुनै अध्ययन, अनुसन्धान र विश्लेषणका लागि नयाँ फ्रेस अर्थात् फर्स्ट टाइम आफै कलेक्ट गरेको डाटा चाहिँ के हो, प्राइमरी डाटा हो। त्यसकारण हाम्रो डेफिनेसन के हुन्छ भन्दाखेरि प्राइमरी डाटा भनेको primary data are original in the sense that they are personally collected by the investigator or researcher involving himself or herself भनेर हामीलाई भनेको छ। के रहेछ, इन्भेस्टिगेटरले कुनै अध्ययन, अनुसन्धान र विश्लेषणका लागि नयाँ फ्रेस फर्स्ट टाइम आफै कलेक्ट गरेको डाटा प्राइमरी डाटा भनेर हामीलाई चाहिँ फर्स्ट डेफिनेसनले दिन्छ। अनि सेकेन्ड डेफिनेसनले पनि त्यही भन्छ, primary data is type of data research directly collected from main source भनेर भन्छ। भने अब सेकेन्डरी डाटा भनेको के हो त भन्दाखेरि पहिले नै अरूले सङ्कलन गरेको डाटा। जस्तै के हो यो, पहिले नै अरूले सङ्कलन गरेको डाटा नै के हो हाम्रो सेकेन्डरी डाटा। हजुरहरूले म फेरि भन्दछु, जस्तै पहिले नै अरूले सङ्कलन गरेको राखेको डाटा प्रयोग गर्नु सेकेन्डरी डाटा हो। स्पष्ट रूपमा भन्नुपर्दा पहिले नै अरूले सङ्कलन गरेर सुरक्षित राखेको तथ्याङ्कलाई जस्तै हामीले अर्को काम अनुसन्धानका लागि प्रयोग गर्छौँ भने त्यस्तो किसिमको डाटालाई सेकेन्डरी डाटा भन्छ। के रहेछ सेकेन्डरी डाटा भनेको? जस्तै पहिले नै अरूले सङ्कलन गरेको डाटा। जस्तै अब प्राइमरी डाटा धेरै खर्चिलो हुन्छ। जस्तै यो आफै रिसर्च गरेर कलेक्ट गरेको डाटा हुन्छ।
तर सेकेन्डरी डाटा चाहिँ कम खर्चिलो हुन्छ, किनकि यस अरूले कलेक्ट गरेको डाटा युज गरिन्छ नि, त्यसकारण। अब प्राइमरी डाटा बढी विश्वसनीय, बढी विश्वासयोग्य हुन्छ भने जस्तै किनकि विशेष जस्तै विश्वसनीय, विश्वासयोग्य हुन्छ भने अब सेकेन्डरी डाटा त्यति धेरै विश्वसनीय र विश्वासयोग्य चाहिँ हुँदैन, किनकि प्राइमरी डाटा आफै कलेक्ट गरेको हुन्छ, त्यस कारणले विश्वासयोग्य हुन्छ। तर सेकेन्डरी डाटा आफै कलेक्ट गरेको हुँदैन, त्यस कारणले यो कम विश्वसनीय अर्थात् विश्वासयोग्य हुन्छ। अब हामीले प्राइमरी डाटा र सेकेन्डरीको डाटाको बारेमा बुझिसक्यौँ। अब हामी जाऊँ यसको डिफ्रेन्स। हामीले यति बेर कुरा गरेका हरेक कुराहरू नै यस डिफ्रेन्समा मैले समेटेको छु, बुकदेखि नै लिएको मैले यो difference secondary data and primary डाटाको बारे। अब हामीले भनिसक्यौँ प्राइमरी डाटा एन्ड सेकेन्डरी डाटाको डिफ्रेन्स। त्यही पनि हामीले पाँचवटा पोइन्टमा इन्क्लुड गरेको छु मैले। यो कहिलेकाहीँ इक्जाममा 5 मार्क्समा, कहिलेकाहीँ सर्ट क्वेसनमा पनि सोधेको हुन्छ। त्यस कारणले हामीले यो डिफ्रेन्स जान्दा हामीलाई सर्ट क्वेसनमा पनि फाइदा भयो अनि अर्को लङ क्वेसनमा पनि फाइदा भयो। अब प्राइमरी डाटा एन्ड सेकेन्डरी डाटाको डिफ्रेन्स छुट्याउँ। अब प्राइमरी डाटा भनेको हामीले primary data are original in the sense that they are personally collected by the investigator or researcher involving himself or herself हामीले भनिसक्यौँ। जस्तै प्राइमरी डाटा आफै सङ्कलन गरेको हुन्छ। जस्तै के भन्दाखेरि जस्तै इन्भेस्टिगेटरले आफै के गरेको हुन्छ, यो सङ्कलन गरेको हुन्छ, फर्स्ट टाइम आफै सङ्कलन गरेको फ्रेस डाटा हाम्रो यो प्राइमरी डाटा भयो भन्दाखेरि सेकेन्डरी डाटा भनेको अरूले सङ्कलन गरेको डाटा युज गर्नु, अर्थात् secondary data are not original in the sense that they are collected by someone other than the investigator or researcher भनेको छ। अनि अर्को हाम्रो डिफ्रेन्स रहेको छ, सरी, अर्को हाम्रो डिफ्रेन्स रहेको छ primary data collection is more expensive and exhaustive भनेको छ। जस्तै प्राइमरी डाटा धेरै महँगो हुन्छ, तर secondary data are readily available at less expensive भनेको चाहिँ यो उपलब्ध भइसकेको हुन्छ, त्यस कारणले कुनै पनि स्रोतबाट लिएको हुन्छ, त्यस कारणले यो के हुन्छ, लेस एक्सपेन्सिभ हुन्छ। अनि it includes real time data, it is related to the past data भनेको छ। अनि हाम्रो फोरमा भनेको छ primary data are collected as per requirement of the investigator. अनि फोरमा रहेको छ secondary data might have been collected with different objective भनेको छ। जस्तै अनि फाइभमा हाम्रो रहेको छ data collection tools include observation, survey, question, personal or telephone interview, cases studies and focused group discussion भन्ने छ। अनि जस्तै हामीले डाटा कलेक्सन हामीले कसरी गर्ने रहेछ, अब्जर्भेसन गरेर, कुनै सर्वे गरेर, कुनै क्वेसन गरेर, अनि कुनै इन्टरभ्यू लिएर हामीले डाटा कलेक्सन यसरी गर्छौँ भने अब सेकेन्डरी डाटा चाहिँ हामीले डाटा कलेक्सन हामीले कसरी गर्छौँ, जस्तै कुनै जोर्नल आर्टिकल, कुनै वेबसाइटबाट, कुनै बुकबाट, कुनै गभर्मेन्ट पब्लिकेसन रेकर्ड इटिसी हामीले लिएर यस के गर्दछौँ, इत्यादिबाट लिएर हामीले यस एक्स्ट्रा कुराहरूबाट लिएर हामीले के गर्दछौँ, हामीले अध्ययन अनुसन्धान गर्दछौँ। यो त भयो प्राइमरी डाटा एन्ड सेकेन्डरी डाटाको डिफ्रेन्स। अब चाहिँ मैले अर्को भिडियोमा जस्तै पुरै हाम्रो सेकेन्ड च्याप्टर पपुलेसन एन्ड स्याम्पलको होल कोर्स अर्थात् होल च्याप्टर नै लिएर यसको डिटेल अध्ययन गर्नेछौँ, हामीले लिएर आउनेछु। त्यतिन्जेलसम्म नयाँ हुनुहुन्छ भने जस्तै तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यतिन्जेलसम्म हामीले जस्तै फर्स्ट च्याप्टरमा इन्ट्रोडक्सन टु स्ट्याटिस्टिक्सको बारेमा अनि यो प्राइमरी एन्ड सेकेन्डरी डाटाको बारेमा अध्ययन गर्नेछौँ, अर्थात् गर्नुहुनेछ हजुरहरूले। हस्त साथीहरू, नमस्ते।